यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
दार्जिलिङको एउटा सोसियल न्युज पोर्टल एजे न्युजका सम्पादक सुरज राईको उत्तरोत्तर उपचारका निम्ति सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आर्थिक सहायता पुर्याएका छन्। आज सिलगढीको एउटा नर्सिङ होममा उपचाराधीन पत्रकार सुरज राईलाई मुख्यमन्त्रीद्वारा पठाइएको आर्थिक सहायता राशि मुख्यमन्त्रीका मिडिया कोअर्डिनेटर डिछेन अङ्मु अस्पताल पुगेर बिमारीका परिवारलाई हस्तान्तरण गरेकी छिन्। पत्रकार सुरज राई केही दिन अघि दार्जिलिङको एउटा झोलुङ्गे पुलको रिपोर्टिङ गर्न जाँदा उक्त पुलको जीर्णताको शिकार बनेका थिए भने दुर्घटनामा उनको खुट्टामा गम्भीर चोट लागेको थियो। अहिले दार्जिलिङ वा जिटिए क्षेत्रका नेतृत्वहरू, सङ्घ सङ्गठनहरू अनि आम जनजीवनले पनि उनको उपचारको निम्ति आफ्नो गच्छे अनुसार आर्थिक मद्दत पुर्याइरहेको बीच सिक्किमका मुख्यमन्त्री पीएस गोलेले पनि क्षेत्रीय साइनो मानवता अनि पत्रकारहरूप्रतिको उनको विशेष आदरभाव व्यक्त गर्दै उनले दार्जिलिङ निवासी पत्रकार सुरज राईको निम्ति आर्थिक सहायता राशि पठाएका हुन्। मिडिया कोअर्डिनेटर दिसन अङ्मुले मिडियासित बोल्दै मुख्यमन्त्रीले पत्रकार सुरज राईको शीघ्र स्वास्थ्य लाभको कामनासहित उक्त राशि पठाएको बताएकी छिन्। साथै कसैलाई पनि परेको बेला मुख्यमन्त्री पीएस गोलेले सदैव सहायताको हात बढाउँदै आएको पनि उनले जानकारी दिएकी छिन्। यसका साथै उपचाराधीन पत्रकार सुरज राईका परिवारले मुख्यमन्त्रीको यस सहायताका निम्ति आभार प्रकट गर्दै मुख्यमन्त्रीलाई धन्यवाद दिएका छन्।
म चाहिँ दिशन अङ्मु है, म चाहिँ मिडिया कोअर्डिनेटर हो माथि सिएम साहबको। अनि सुरज दाजुको एउटा है के भन्छ वेल विसर, अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि न जस्ट सुरज दाजु जति पनि वेस्ट बङ्गालको दार्जिलिङ कालिम्पोङ डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै गर्दाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेजेसहरू दिइरहनु भएको छ है, be it political non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सिएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सिएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले हेल्प गर्छु भनेर उहाँले इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सिएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङकै अब के भन्छ नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनित थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। अनि त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सिएम साहबले सघाउनु भएको छ है, र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्थ्यो है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है, र त्यही आश्वासन दिन चाहन्छ हामी चाहिँ है। अनि सिएम साहब चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यसमा चाहिँ त्यो पोलिटिकल केही नभएर चाहिँ यो एकदमै एउटा ह्युमेनिटेरियन ग्राउन्ड र एउटा पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ आज हामी सिक्किमबाट आएर यहाँ सुरज दाजुलाई सहयोग दिएको। Thank you.
तपाईँ आफै पनि पस्नुभयो है सुरज दाजुसँग, तपाईँले पर्सनल्ली पनि भेट्नुभयो, तपाईँको व्यक्तिगत रूपमा उहाँको स्वास्थ्यलाई लिएर के कस्तो देख्नुभयो आज?
उहाँको अब जस्तो प्रकारले उहाँको हामीले भिडियो देखेको थियौँ, जस्तो प्रकारले उहाँको त्यो हादसा भयो, अनि मलाई चाहिँ अनि जस्तै भाउजूले भन्नुभयो कि लाइक अब उहाँको अपरेसन भयो भन्दाखेरि चाहिँ मलाई त अब सिरियसै लागेको थियो। तर अब अहिले मैले उहाँलाई भेट्दा ओर्दा उहाँ बोल्नु सक्नुहुँदैछ है, उहाँको सुधार अब धेरै छिटो भएको जस्तो लाग्यो, उहाँ छिटो रिकभरी हुनुहुँदै रहेछ। अनि I think त्यो चाहिँ एउटा साइकोलोजिकली अनि आफ्नोमा पनि एउटा इच्छा हुनुपर्छ क्या बिमारीमा चाहिँ कि म जाति हुन्छु भनेर। उहाँ चाहिँ अब एकदमै अहिले पोजिटिभ भएर है एकदम जाति हुन्छु र जाति हुँदैछु त्यो फेजमा हुँदैछ र मलाई खुसी लाग्यो। र यहाँ डक्टर मुखर्जी हस्पिटलको जो है हामीले डक्टरलाई पनि भेट्यौँ अनि उहाँको ओनरलाई पनि भेट्यौँ है। अनि उहाँले पनि भन्नुहुँदैछ कि सुरज दाको त्यो रिकभरी चाहिँ अहिले छिटो राम्रो पेसमा चल्दैछ र उहाँ यसरी नै उहाँले अब आफूलाई अगाडि ल्याएर पोजिटिभ बसेर आफूलाई जाति हुन्छु भन्ने एउटा इच्छा राख्नु भने अझै छिटो रिकभरी हुन्छ भनेर उहाँले पनि भन्नुहुँदै थियो। अनि यहाँको हस्पिटललाई पनि धेरै धेरै धन्यवाद है, किनकि उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ। उहाँले आफ्नो क्याबिन खाली गरेर अहिले सुरज दाजुलाई एउटा प्राइभेट रुम दिनुभएको छ भन्ने सुन्नुमा आयो है। अनि अब त्यो सो मान्छेलाई केही आइपर्दा है दुःख बिमारीमा त हो हामीले आफूलाई आफ्नो सहयोग पुऱ्याउन सक्ने र यसरी सबैजना अगाडि आएर आफ्नो आफ्नो लेभलमा यसरी हेल्प गरेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो। र I believe यसरी नै अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ है वेस्ट बङ्गालको रिलेसन अझै राम्रो र अझै स्ट्रेन्थन भएर गएको जस्तो लाग्यो।
सहयोग गर्ने दयालु मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म सर्वप्रथम चाहिँ सिक्किमको मुख्यमन्त्री पीएस तामाङ गोले सरलाई चाहिँ एकदमै अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले हामीलाई अब पार्टी पोलिटिक्स नसोचिकन यता त्यता यता अर्को स्टेटको अर्को स्टेटको ऊ अर्को स्टेटको भनेर नसोचिकन उहाँले मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद।